चुपचाप घन्टी छापले सबैभन्दा बढी प्रभावित चाहिँ गरिब, दुखी, रोगी, असहाय, सुकुम्बासी, सीमामा बसोबास गर्ने मान्छेहरू, तराई मूलका मान्छेहरू अनि त्यसपछि हामी नेपालीहरूलाई बढी असर गरेको छ। अब त्यहाँ झोला पोकामा बिचरा पोका पन्तुरा बाँधेर 150, 200, 500, 1000 रुपियाँसम्मको मालताल ल्याउनेलाई करको सीमाभित्र दायरामा राखेपछि तिनले के खाउन्, मुखमा माड्न लाग्ने अवस्था भयो। फेरि एउटा कुरा चाहिँ के छ भने तराईमा पनि सुकुम्बासीको ठुलो सङ्ख्या छ, हेर्नुहोस्।
तराईमा पनि
हो छ, भूमिहीनहरूको ठुलो सङ्ख्या छ। त्यहाँ अव्यवस्थित बसोबास गर्ने, अब तपाईँको नदी किनारमा बसोबास गर्ने धेरै मानिसहरू बिचल्ली हुने भएमा छन्। र अब मैले थाहा पाएसम्म है, उहाँहरूले प्राधिकरण गठन गर्नको निम्ति बालेनजीलाई मनाउन खोज्नु भएको छ। बालेनजीले चाहिँ यो प्रथम, द्वितीय, तृतीय तीन चरण गरेर, पहिलो, दोस्रो, तेस्रो चरण गरेर देशैव्यापी सुकुम्बासी एउटा पनि नराख्ने, सबैलाई उठीबास लगाउने उहाँको दृढ सङ्कल्प देखिन्छ। अब उहाँले कुन इसारामा कसरी किन गर्नुभयो, उहाँ त हामी जति पनि ज्ञानी ध्यानी बुद्धिमान हुनुहुँदो रहेछ भन्ने पनि मलाई लाग्यो। अब उहाँले त्यसको लागि सम्पूर्ण जुडिसियरी अदालती हिसाबले, प्रशासनिक हिसाबले उहाँले आफ्नो संयन्त्र फिट गरिसकेको अवस्था छ। स्टे अर्डर लिन नसक्ने अवस्था उहाँले बनाइदिनु भएको छ। अध्यक्ष, सभामुख, उपसभामुख अहिले उहाँको पार्टीको व्हिप मान्न बाध्य हुनुहुन्न। संविधान त उहाँले उपसभामुख पद जिम्मा लगाइसकेपछि उहाँ पार्टीबाट सस्पेन्डेड अवस्थामा हुनुहुन्छ, पार्टी सदस्य रहनु भएन। पार्टी सदस्य नरहनुको मतलब उहाँ प्रतिनिधि सभा सदस्य त हो, प्रतिनिधि सभा सदस्यको हैसियत मात्रै हैसियतमा उहाँ उपसभामुख बनेको हो र पार्टी व्हिप लाग्दैन, पार्टीको कुरा सुनवाई हुँदैन। अब नयाँलाई साथ दिने नाममा उहाँ बालेनजीसँगै लतारिनु भयो भनेर पनि मान्छेले आरोप लगाएका छन्। भन्नेहरू त के भन्छन् भने
होइन, हर्क साम्पाङले भने मान्दै नमाने त होइन होला रुबी ठाकुरजीले होइन। अब हर्क साम्पाङले भित्रबाट चाहिँ सहमति जनाउने, बाहिरबाट मात्रै विरोध गरे जस्तो गरे भन्दैछन् कि।
सोसियल मिडियामा भन्नेहरूले अलिकति टाठा बाठाहरूले यो पनि भन्न खोजे कि बाहिर ओठे भक्ति ओठे हिसाबले प्रतिक्रिया दिनुभयो, भित्रबाट यसमा खासै यदि उहाँको स्ट्रङली अपोज हुन्थ्यो भने उपसभामुखलाई अहिले पनि उहाँको कासन चल्छ, उहाँको गोप्य निर्देशन चल्न सक्छ। त्यसकारण उपसभामुखले त्यहाँ नोट अफ डिसेन्ट लेख्ने, असहमति राख्ने अवस्था हुन्थ्यो। तर त्यो नराख्नुको मतलब चाहिँ कतै हर्क साम्पाङजी बाहिर बाहिर विरोध गर्छु भने जस्तो भित्र चाहिँ सहमति गरेर त आउनु भएन भन्छन्, तर I don't think so. मलाई जहाँसम्म लाग्छ उपसभामुखमाथि उहाँको कुनै जादु नचल्ने, उहाँको भनाइ नलाग्ने हुने हुनाले उपसभामुख स्वेच्छाले स्वविवेकले वा उताको प्रभावमा, बालेन शाहजीहरूको प्रभावमा बहकिएको हुनसक्छ।
पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
अब सुकुम्बासीको विषयमा हामीले धेरै कुरा गऱ्यौँ होइन, अझ एउटा एक्सक्लुसिभ फुटेज आइरहेछ कि अहिले भर्खरै डाक्टर सीके राउतले पनि सेयर गर्नुभएको थियो, यो केही 2-3 घन्टा अगाडिदेखि सामाजिक सञ्जालमा भाइरल छ।
हजुर हजुर
धनुषाको महेन्द्रनगरमा सरकारको तानाशाही विरुद्ध सुकुम्बासीद्वारा विरोध प्रदर्शन भनेर यसरी सेयर गर्नुभएको छ होइन।
हजुर हजुर एकचोटि हेरौँ त, यहाँ सबैलाई देखाइदिउँ।
व्यापक तपाईँको त्यहाँ हेर्नुहोस् न, यो सीके राउतको अफिसियल फेसबुक पेजमा पनि छ।
ए हजुर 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 हो हो हो
ठिक छ, त्यति देखिँदैन, तर सडकै अवरोध गरेर तपाईँको टायर बालेर होइन बिजोक अवस्थाले तपाईँको अब सुरु भएछ आन्दोलन। काठमाडौँको माइतीघरमा पनि आन्दोलन सुरु भयो हिजो, धेरै ठाउँमा आन्दोलन सुरु भएको छ। सुर्खेतमा पनि आन्दोलनको तयारी भन्ने सुनेको छ होइन। सुकुम्बासीहरू त देशभरबाट एकजुट होलान् जस्तो पो देखियो त।
हुँदैछन् र यो चुपचाप घन्टी छापवाला इम्प्रेसन अब बिस्तारै सखाप हुँदैछ। किनभने यो चुपचाप घन्टी छापले सबैभन्दा बढी प्रभावित चाहिँ गरिब, दुखी, रोगी, असहाय, सुकुम्बासी, सीमामा बसोबास गर्ने मान्छेहरू, तराई मूलका मान्छेहरू अनि त्यसपछि हामी नेपालीहरूलाई बढी असर गरेको छ। अब त्यहाँ झोला पोकामा बिचरा पोका पन्तुरा बाँधेर 150, 200, 500, 1000 रुपियाँसम्मको मालताल ल्याउनेलाई करको सीमाभित्र दायरामा राखेपछि तिनले के खाउन्, मुखमा माड्न लाग्ने अवस्था भयो। फेरि एउटा कुरा चाहिँ के छ भने तराईमा पनि सुकुम्बासीको ठुलो सङ्ख्या छ, हेर्नुहोस्।
तराईमा पनि
हो छ, भूमिहीनहरूको ठुलो सङ्ख्या छ। त्यहाँ अव्यवस्थित बसोबास गर्ने, अब तपाईँको नदी किनारमा बसोबास गर्ने धेरै मानिसहरू बिचल्ली हुने भएमा छन्। र अब मैले थाहा पाएसम्म है, उहाँहरूले प्राधिकरण गठन गर्नको निम्ति बालेनजीलाई मनाउन खोज्नु भएको छ। बालेनजीले चाहिँ यो प्रथम, द्वितीय, तृतीय तीन चरण गरेर, पहिलो, दोस्रो, तेस्रो चरण गरेर देशैव्यापी सुकुम्बासी एउटा पनि नराख्ने, सबैलाई उठीवास लगाउने उहाँको दृढ सङ्कल्प देखिन्छ। अब उहाँले कुन इसारामा कसरी किन गर्नुभयो, उहाँ त हामी जति पनि ज्ञानी ध्यानी बुद्धिमान हुनुहुँदो रहेछ भन्ने पनि मलाई लाग्यो। अब उहाँले त्यसको लागि सम्पूर्ण जुडिसियरी अदालती हिसाबले, प्रशासनिक हिसाबले उहाँले आफ्नो संयन्त्र फिट गरिसकेको अवस्था छ। स्टे अर्डर लिन नसक्ने अवस्था उहाँले बनाइदिनु भएको छ। अध्यादेश मार्फत कानुनी सिकन्जा पनि कस्नु भएको छ। त्यसकारण
ए अब स्टे अर्डर लिनु नमिल्ने?
अब अहिले त्यस्तो कानुनी संयन्त्रलाई त्यो ढङ्गले उहाँले मोडिफाई गर्न खोज्नु भएको छ नि त, तपाईँले देखिरहनु भएको छ।
ए
अब प्रधान न्यायाधीश चयन प्रक्रियादेखि सबै कुरा हेर्दाखेरि त्यो कुरा छर्लङ्ग हुन्छ र एक हिसाबले हेर्दा सम्पूर्ण सत्ता लगभग कब्जा भइसकेको छ। टोटालिटेरियन ढङ्गले उहाँ जान खोजिरहनु भएको छ। अब यसको खिलाफमा लाखौँ लाख देशभरिका सुकुम्बासीहरू मर्ता क्या नै कर्ता शैलीमा, चाहे पूर्वमा होस् पश्चिममा होस्, अब जुनसुकै पोखरा, बुटोल अथवा काठमाडौँ, तराई क्षेत्र जताततै जागिसकेका छन्। र हिजो एउटा हामीले नजिर पेस गरेका छौँ नि त, कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा समेटेर जारी गर्ने केपी शर्मा ओलीज्यूको सरकार विरुद्ध 10-20 हजार जना मान्छेले जेनजीको नाउँमा उफ्रीताफ्री गर्दाखेरि, त्यो खालको वितण्डा गर्दाखेरि देशै कब्जा हुँदो रहेछ, गैर संवैधानिक सुशीला कार्की सरकारै बन्दो रहेछ, संविधानले नचिन्ने। भोलि लाखौँ मान्छे उत्रिएर राजालाई लगेर नारायण हिटीमा श्रीपेच लगाइदियो भने कसले रोक्ने? अब हर्क साम्पाङ पुण्य गौतमहरूलाई प्रधानमन्त्री नै बनाइदियो भने, युवराज खत्रीलाई सञ्चार मन्त्री बनाइदियो भने कसले रोक्ने भन्ने त एउटा नजिर बस्यो नि त। त्यस कारणले गर्दाखेरि जसरी उनीहरू आएका छन् त्यसै गरी जान बेर छैन। सुकुम्बासी थामिने नाम लिएका छैनन् र बालेन शाह पनि डराउनेवाला छैनन् रे। हेर्नुहोस् अहङ्कारको द्वन्द्व, बालेन शाह पछाडि हट्दै नहट्ने, रवि लामिछानेलाई सुन्दै नसुन्ने, रवि लामिछानेको कुरा पुग्न पुच्छरको मान्ने। अनि उहाँले देशैव्यापी, अब उहाँको सुरुवाती चाहिँ दाङबाट हुँदैछ भन्ने सुनेको छु मैले। दाङको त्यो बस्ती तपाईँले अहिले भिडियोमा आइरहेको देख्नु भएको छ, त्यो बस्ती उहाँको सेकेन्ड टार्गेट हो अरे,
हो त। अनिखेरि सुरु त गर्नु पऱ्यो सर। अनिखेरि यो ऐलानीमा बस्नेहरूलाई त उठाउनै पऱ्यो नि। भालुवाङ होइन, तपाईँको यो कता हो, यो देउखुरी भने कहाँ हो होइन, तुलसीपुरमा धेरै मान्छे पो ऐलानीमा बसेका छन्, सरकारी जग्गामा बसेका छन् भन्ने कुरा आयो।
दाङको देउखुरी।
सिङ्गो बस्ती होइन कि सहरै बसेको छ अरे ऐलानीमा।
अब तपाईँले कति उठाउनुहुन्छ यो गर्न खोजेको के?
है उठाउनु पऱ्यो नि सर। सुकुम्बासीलाई चाहिँ हेर्नुहोस् त, बुधबार घर घरमा गएर सर्च गरेर भात खाइरहेको बेलामा, बाबु नानीहरू सुतिरहेको बेलामा घर घरभित्र बस्ती बस्तीमा प्रहरी छिरेर सबैको घरमा सर्च गरेर हतियार छ कि छैन हेरेर बिहिबार माइकिङ गरेर शुक्रबार लडाइँ हो।
ल त
3 दिन बिदा, 3 दिन बिदा, सुकुम्बासी अलबिदा रे आज त्यहाँ लेखेको तपाईँको नारा होइन। अनि ती हुकुमबासीहरू हो गाउँमा मनग्गे जग्गा भएर अनि ऐलानीको नाममा कब्जा, सरकारी जग्गा कब्जा गरेर बस्ने त्यस्ता बस्तीहरू त उठाउनै पऱ्यो नि सर।
त्यो त पाइँदैन। तपाईँको केपी खनाल जस्तो धुर्तहरूलाई ढिम्किन दिनु हुँदैन। अब यो बालेनजीहरूको नीति, सरकारको नीतिले केपी खनालहरूलाई नछुनी रे, हेर्नुहोस् है, किनभने उनीहरू भोग चलनवाला रे। भोग चलन के सुकुम्बासीले गरे होइनन्? सुकुम्बासी जे त्यहाँ झुपडी खडा गरेर गएर महलमा बस्या हुन् र होइनन् नि। सुकुम्बासी त त्यहीँ खनी खोस्री गरेर स्वरोजगार भएर छाना नाना खानाको समस्यामा त्यहीँ तडपिएर त्यहीँ मेहनत गरेर त्यहीँ मर्न बाँच्न त्यही अभिशप्त भएको समुदाय हो नि। हो उनीहरूलाई चाहिँ उठीबास लगाउने, ड्याङ ड्याङ इतिहासमै सबभन्दा निर्दयी तरिकाले डोजर चलाउने। अनि ती जो मान्छे छन् हुकुमवासी, जो चाहिँ नक्कली सुकुम्बासी हुन्, बाहिर पनि उनीहरूको जायज यथा छ, घर जग्गा जमिन छ, त्यस्ता मान्छेलाई चाहिँ फेरि कारबाहीको दायरामा नल्याउने। जस्तो अब भनौँ त्यहाँ तपाईँले अस्तिबाट रमाइलो कुरो गर्नुभयो, अब के अरे शङ्खमूलमा डोजर हान्न जाँदा तेल सिद्धिने, अनि हेटौडाको सांसदलाई केही छोप नलाग्ने। अब हिमालयन टेलिभिजनले बाकायदा रिपोर्टै प्रस्तुत गरेको छ, यो क्याबिनेटको बालेनजीका प्रिय मित्र, यो क्याबिनेटका मन्त्री, साहित्यकार भनेर आफूलाई चिनाउने गणेश पौडेलजीको त तपाईँको पर्यटकीय क्षेत्रमा सरकारी जमिनै कब्जा गरेर संरचना बनाएर छ।
ऐलानी होइन, ऐलानी होइन नि फेरि, त्यो त सरकारी जग्गा जमिनै हो फेरि।
होइन, अहिले नि होइन, हो सरकारी जमिन हो, ताल संरक्षणभित्रको जमिनहरू छन् त्यहाँ। भन्नाले अब यहाँ त के भने वन क्षेत्र चर्चिएर बसेको, निकुञ्जका जग्गा कब्जा गरेको, पर्ती जग्गा अथवा गुठीमा, अब गुठी पनि सबै हटाउने भन्ने पो सुने मैले। अब गुठी तपाईँ हटाउनुहुन्छ भने कति गुठी हटाउनुहुन्छ? यहाँ काठमाडौँमा पशुपतिनाथको
होइन, गुठी छुँदाखेरि केपी ओलीलाई कस्तो सङ्कट परेको थियो त्यो अब उहाँहरूले बुझ्नु होला, यसमा फर्दर म गइनँ। एउटा तपाईँलाई म अनौठो प्रसङ्ग जोड्छु ल, तपाईँलाई याद छ मैले धेरै पटक यो कुरा उठाएको थिएँ होइन। यहाँनिर 2083 1/23 को पत्र एउटा भेट्टाएँ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले श्री गृह मन्त्रालय सिंहदरबार काठमाडौँलाई लेखेको एउटा पत्र पढेर सुनाउँछु ल।
हुन्छ,
विषय बालबालिकालाई जुलुस प्रदर्शन एवं राजनीतिक गतिविधिमा रोक लगाउने सम्बन्धमा। बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 उपदफा 2 को खण्ड 6 मा बालबालिकाहरूलाई राजनीतिक प्रयोगका लागि सङ्गठित गर्ने वा हडताल, बन्द, चक्काजाम, धरना वा जुलुसमा प्रयोग गरेमा बालबालिका विरुद्धको कसुर गरेको मानिने व्यवस्था छ। उक्त व्यवस्था विपरीत हाल बाँके जिल्लाको कोहलपुरमा सुकुम्बासीको नाममा बालबालिकाहरूलाई जुलुसमा प्रयोग गरिएको विषय सामाजिक सञ्जालमा देखिएको कानुन विपरीत त्यस्ता गतिविधिहरू रोकथाम एवं प्रचलित कानुन बमोजिम आवश्यक कारवाहीका लागि सबै जिल्ला प्रशासन कार्यालयहरूमा पत्राचार गरिदिन अनुरोध गरिन्छ भनेर यो पत्र पठाएको रहेछ कि। तपाईँले सम्झिनुभयो, मैले त्यति बेला पनि उठाएको थिएँ।
बुझ्यो बुझ्यो,
बालबालिकाहरूलाई त्यति बेला प्रदर्शनमा आउनको लागि होइन, ती 13 वर्षको बालबालिका भने त नाबालिगहरू हुन्, तिनीहरूलाई आउनको लागि कसले चाहिँ त्यो प्रोभोक गरेको थियो
हो, एकदमै हो। अहिलेका प्रधानमन्त्री
त्यो विषयमा चाहिँ यो आयोग, कार्की आयोग किन बोलेन? मेरो प्रश्न यहीँ अड्किन्छ क्या, जहिले पनि टुङ्गिन्छ नभनौँ, अड्किन्छ त्यसलाई।
अड्किन्छ।
अब अहिले लाग्ने कानुन त्यति बेला किन लागेन होइन, त्यति बेला नलाग्ने कानुन अहिले कसरी लाग्छ भने क्या मेरो प्रश्न।
नेपालको कानुन दैवले जानुन् भन्ने त तपाईँ हामीलाई थाहै छ। त्यतिखेर चाहिँ जेनजी मुभमेन्टमा आउनुहोस्, सबै आउनुहोस्, विद्यालयबाट आउनुहोस्, कलेजबाट आउनुहोस्, घर घरबाट आउनुहोस्, यो सत्ता फ्याँक्न आउनुहोस्, उठ्नुहोस्, जाग्नुहोस्, सम्पूर्ण हिसाबले यो सत्तालाई फ्याँकौँ भनेर आह्वान गरेर ड्रेसमा, स्कुल ड्रेसमा, कलेज ड्रेसमा, तपाईँले भने जस्तो जेनेरेसन जेडभित्र 13 वर्षदेखि 28 वर्षसम्म समेटिन्छ, त्यो सारा जेनेरेसन जेडलाई आह्वान गरेर लतारेर ल्याएको भन्छु। लतारेर ल्याउनको लागि भूमिका खेल्ने व्यक्तिमध्ये अहिलेको प्रधानमन्त्रीजी पनि हो। रवि लामिछानेजीहरूको पार्टीले आह्वान गर्यो, सबैले गरे। त्यस कारणले गर्दाखेरि त्यसपछि केही कानुन नलाग्ने, अनुसन्धानको दायरामा नआउने, जेनजी सम्बन्धी त्यो जनआन्दोलनको विषयमा छानबिन गर्न बनेको कार्की आयोगले अनुसन्धानको दायरामा त्यो घटनालाई नसमेट्ने। अब अहिले चाहिँ उनीहरूको सरकारको बर्खिलापमा कतै आवाज उठ्ला। अब सुकुम्बासीका बच्चाहरू जो वास्तवै पढाइ बिग्रिएको छ, अहिले त तपाईँको 12 क्लासको पढाइ बिग्रिएका कति छन्, कति बालबच्चाहरू तपाईँले देखिरहनु भएको छ। हो, यो विषयमा चाहिँ बालबच्चाहरूसहित आफ्नो घाँसपास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षा खोसियो, खोसिन लाग्यो भनेर यदि सुकुम्बासीहरू बाहिर आउँछन् भने अब सुकुम्बासी पनि कति पो बन्ने हुने यो देशमा। अब लाखौँ लाख मान्छेलाई उठीबास लगाउनु पर्ने हो कि यिनीहरूको सत्ताले, यो भन्न सकिँदैन। त्यसकारण यो दोहोरो मापदण्ड, यो हिपोक्रेसी, यो डबल स्ट्यान्डर्ड किन, वाइ? यो त अजङ्गको प्रश्न उठेको छ। त्यसकारण यो प्रश्न हामी उठाइराख्छौँ र सरकारको यो डबल स्ट्यान्डर्ड खोचे थाप्ने कुरा, उनीहरूले गरेका सबै कुरा जायज, हिजो गरेका, आज अरूले त्यही बाटो अपनाउन खोजे अथवा त्योभन्दा अलिक फरक तरिकाले विरोध प्रदर्शन गर्न खोजे भन्दैमा त्यसलाई दमन गर्ने प्रक्रिया यो कस्तो प्रक्रिया हो? सत्तामा सधैँ तपाईँहरू ढलिबली गर्नुहुन्छ, भोलि तपाईँहरू अनुसन्धानको घेरामा आउनुहुन्न, म यही भन्छु।
अनि सुन्नु न, अब अदालतमा जुन भागबन्डाको राजनीति थियो त्यसमा बालनको डोजर चल्यो भन्छन्। अब पहिलो, दोस्रो, तेस्रो वरीयता क्रममा रहेका न्यायाधीशहरूलाई प्रधान न्यायाधीश नबनाइकन चौथो वरीयतामा रहेका डाक्टर मनोज कुमार शर्मालाई चाहिँ प्रधान न्यायाधीशमा सिफारिस गरिएको छ होइन। यसले गर्दाखेरि चाहिँ अब पार्टीको झोलेहरू न्यायाधीश बन्ने परम्परा गयो, प्रधान न्यायाधीश बन्ने परम्परा गयो भनेर सामाजिक सञ्जालमा उफ्रिरहेछन्। जस यो राम्रो काम भयो भन्छन्।
अब यसलाई यसरी हेरौँ, फेरि अब यसमा धेरै राय बजाउँदा, धेरै गनगन खनखन गथेसो गर्दा, खुनखुत्रो उतार्दा तपाईँ हामीलाई कन्टेम्प अफ कोर्ट लाग्न सक्छ होइन। अब जसरी सुशीला कार्की आमैको पनि त रोइलो छ, दलहरूको मात्रै होइन रहेछ नि त। उहाँहरूको प्रिय राष्ट्रिय आमा सुशीला कार्की रोइरहनु भएको थियो त, कठै मभन्दा डबल जान्ने सुन्ने, हार्वर्ड पढेको, दुनियाँथरीको अनुभव लिएको, लैङ्गिक कानुन सम्बन्धी एक्सपर्टिजम भएको सबैभन्दा योग्यतम संसारकै राम्रो मध्ये एक लयर, एडभोकेट अनि न्यायाधीश सपना मल्ल प्रधानलाई पन्छाएर यो सरकारले साह्रै ठुलो अन्याय गरेर आदि इत्यादि भनेर रुवाबासी त उहाँले गरिरहनु भएको छ। म चाहिँ के भन्छु भने यो विषयमा म लगभग तटस्थ रहनै चाहेको, तर एउटा कुरा त पक्का के हो भने वरिष्ठता भन्ने कुरा पनि केही होला नि त। हो, वरिष्ठतम न्यायाधीशमा प्रधान न्यायाधीश हुने योग्यताहरू विकसित भएका थिएनन्, उहाँमा कानुनी ज्ञानको अभाव थियो, उहाँमा क्षमता थिएन, उहाँमा अन्तर्राष्ट्रिय वैधता थिएन, स्वीकार्यता थिएन भने योग्यतम आधारमा अर्को योग्य मान्छेलाई चयन गर्ने क्रमभङ्गता स्वीकार गर्न सकिन्थ्यो। प्रचण्डले भन्थे नि नियमिततामा क्रमभङ्ग, अर्थात् क्रमभङ्गको सिद्धान्त प्रचण्डले ल्याए, त्यसलाई लागू गर्न बालेन शाह आएछन्। हुन त अखिल क्रान्तिकारीको उहाँ पनि पहिला सदस्य हो रे कलेज इकाइको भन्ने सुनेको छु, हिमालयन व्हाइट हाउसको। अब यहाँनिर मलाई लागेको कुरा चाहिँ के हो भने
तर माओवादीहरू के भन्न थाल्यो भने नि, स्टेट क्याप्चरिङ कसरी हुँदो रहेछ भन्ने कुरा त माओवादीले बल्ल पो जानेर कि होइन, उनीहरू चाहिँ आर्मीलाई चाहिँ आर्मीमा आफ्नो मान्छे राख्यो भने स्टेट क्याप्चर गर्न सकिन्छ भन्ने ढङ्गमा पुगे अरे होइन, तिनीहरूलाई बालेन शाहले एक महिनामा सिकाइदियो भन्दै कि।
हो होइन, मल्टिपल अर्ग्यान अकुपाइड गर्ने नियम, ब्रेनवास अल्गोरिजम उहाँको हतियार थियो। अहिले भौतिक रूपै सम्पूर्ण सत्ता कब्जा गरिएको छ। तर एउटा कुरा ख्याल गरौँ, हिटलरले त अझ योभन्दा बढी सर्वाङ्गै कब्जा गरेको थियो। एडल्फ हिटलर, बेनिटो मुसोलिनीले, उनीहरूको नियति के हो दुनियाँमा सबैलाई थाहा छ। अब अहिलेको यो न्याय परिषदको सम्बन्धी, संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश पास भएको छ, राष्ट्रपति पनि रोएर आँसु चुहाएर महाभियोगको डेमोकल्सको तरबारबाट तर्सिएर उहाँले यसमा विवश लाचार भएर हस्ताक्षर गर्नुभयो। हिजो एउटा हल्ला चल्यो हेर्नुहोस्, हुन त त्यो फुलको नामबाट आउने गोदी मिडियाले पनि 5:30 बजेसम्मै सपना मल्ल प्रधान नै प्रधान न्यायाधीश नियुक्त हुनुभयो, बधाई छ भनेर लेखाएको थियो। हाम्रो महेश बस्नेतज्यूले पनि स्ट्याटस लेख्नु भएको थियो, पछि हटाउनु पर्यो। र मलाई चाहिँ मैले तपाईँको इन्टरभ्यूमा अस्ति भनी जस्तो लागेको छ, तपाईँको कि कसकोमा भनेको थिएँ, संवैधानिक परिषद सम्बन्धी यो अध्यादेश पास हुनु नै सपना मल्ल प्रधानज्यूलाई कुमार रेग्मीहरूलाई पन्साउने विधि हो। त्यो बाटो सरकारले खोजिरहेको छ, किनभने संवैधानिक परिषदमा 6 जना सदस्य हुन्छ, पदेन प्रधानमन्त्री हुनुहुन्छ, प्रधान न्यायाधीश हुनुहुन्छ, अनि त्यसपछि तपाईँको प्रतिपक्षी दलको नेता हुनुहुन्छ, सभामुख हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, उपसभामुख हुनुहुन्छ। उहाँहरूले 3 जनाको आधारमा निर्णय गर्न सक्ने, 3 जनाले बहुमत बनाएर निर्णय गर्न सक्ने एउटा प्रावधान राख्नुभएको छ। पहिला सर्वसम्मत हुनुपर्थ्यो, त्यसको अर्थ भनेकै के हो भने वरिष्ठतम व्यक्तिलाई पन्साउने। नेपालको न्यायिक इतिहास हेर्नुहुन्छ भने 2007 सालमा क्रान्ति हो, राणा शासन ढलिसकेपछि राणाहरूले एउटा विधि तय गरेका थिए त्यतिखेर होइन, त्यो विधिलाई भत्काएर मोहन शमशेरै प्रधानमन्त्री हुँदाहुँदै काङ्ग्रेसको दबावमा त्यतिखेर चाहिँ हरिप्रसाद प्रधानज्यूलाई न्यायाधीशको वरिष्ठतम न्यायाधीश नहुँदा नहुँदै पनि सर्वोच्चको प्रधान न्यायाधीश बनाइएको थियो। अब अहिले ज्येष्ठता वरिष्ठता भङ्ग गरेर 2027 सालमा मेरै छिमेकी जिल्ला पर्सामा जन्मिनुभएका मनोज कुमार शर्माज्यूलाई प्रधान न्यायाधीश नियुक्त गर्दा इतिहासको क्रमभङ्ग भएको छ। भाग्यको लक्ष्मी देवी सरस्वती अथवा लक्ष्मी दाहिना हुँदा के चमत्कार हुन्छ भन्ने कुरा खोज्न पर जानु पर्दैन, मनोज कुमार शर्मालाई हेरे हुन्छ। उहाँ
एमालेको कोटामा चाहिँ नियुक्त भएको न्यायाधीश भनेर उहाँको पनि समाचार छापिएको छ, कुन पत्रिका भन्ने चाहिँ थाहा भएन, सुनेको थिएँ मैले।
कसको मनोज कुमार शर्मा?
के हो यो, सत्य हो?
त्यतिखेर मिडियाबाजी भएको थियो,
मिडियाबाजी भएको थियो,
मैले पढाए हो, पढाए हो होइन, त्यो उहाँ नेकपा एमाले हो पक्का हो, पक्का हो।
पढायो हो नि, मैले झुटो बोलेको त होइन। उहाँ दामोदर शर्माको भतिजो पनि हो। ए
र उहाँलाई फेरि पहिला चाहिँ यो अस्थायी न्यायाधीशहरू निकाल्ने क्रममा सर्वोच्च अदालतमा केही अस्थायी न्यायाधीशहरू निस्किनुभयो, त्यहाँ वस्तीजीहरू जस्ता एकदमै राम्रा न्यायाधीशहरू त्यतिखेर निस्किनुभयो। एकजनाले त आत्महत्या नै गर्नुभयो होइन, भरत उप्रेतीले। त्यो मेसोमा उच्च अदालतका पनि त्यतिखेर पुनरावेदन अदालत भन्थ्यो, पुनरावेदन अदालत यानि कि उच्च अदालतका केही न्यायाधीशले अवकाश पाउनु भएको थियो, त्यसमा मनोज कुमार शर्मा पनि पर्नुहुन्थ्यो। तर भाग्यवश चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको आँखामा उहाँ जचेको, पछि उहाँले 76 सालमा न्यायाधीश नियुक्त गर्नुभयो र उहाँले सायदै यति छिटै प्रधान न्यायाधीश हुन्छु भन्ने सोच्नु भएको थियो, किनभने रोल क्रम निर्धारण गरिएको थियो। सपना मल्ल प्रधानज्यू पछि अब कुमार रेग्मीज्यू न्यायाधीश, वरिष्ठ न्यायाधीशको हिसाबले प्रधान न्यायाधीश बन्दै हुनुहुन्थ्यो। सपना मल्ल प्रधान 2.5 वर्ष खाँदै हुनुहुन्थ्यो। अहिले उमेर हदको हिसाबले 65 वर्ष नपुग्दै उहाँले अवकाश पाउँदै हुनुहुन्छ। अब उमेरको हिसाबले पनि सबभन्दा कान्छो प्रधान न्यायाधीश उहाँ नै हुने हुनुभयो। यो पनि क्रमभङ्ग भयो र उहाँको चाहिँ सेवा अवधि तलमाथि भएन र संसदीय सुनवाईमा लगभग उहाँ पास भइहाल्नुहुन्छ। पास नभएको खण्डमा, चमत्कार भएको खण्डमा म भन्न सक्दिनँ। अब आकाशै खस्ने धरती नै फाट्ने अवस्थामा मात्रै
होइन, अदालतमा आज रिट परेर नि त नि न्यायाधीश सिफारिसको विषयमा।
के भनेर पऱ्यो रे? ए त्यो उप सुनवाई होला।
त्यो रिटले के गर्छ त्यो पनि
अब संवैधानिक इजलास नै बसाउनु पर्ला, फेरि त्यसमा फुल बेन्च नै राख्नु पर्ला। तर एउटा कुरो चाहिँ के भने अरू कुरा अन्य कुराहरू यथावत रहेमा उहाँले 2092 साल वैशाखसम्म पद अविच्छिन्न रूपमा पदीय भूमिका निर्वाह गर्नुहुन्छ। अब बालेन शाहको कार्यकाल सकिँदा पनि उहाँको कार्यकाल सकिँदैन, किनभने नेपालको अप्रिय इतिहासले प्रधानमन्त्रीको आयु 3 वर्षभन्दा बढी अहिलेसम्म अब तय गरेको छैन। तर प्रधान न्यायाधीशमा नियुक्त भएपछि कि त भगवान्को प्यारो हुनु पर्यो, होइन भने त्यो मान्छे कि महाअभियोग लाग्नु पर्यो, नत्र भने प्रधान न्यायाधीशबाट मुक्त हुन सक्दैन, उसलाई पदमुक्त गर्न सकिँदैन।
के उमेर हदको आधारले मात्रै हो?
उमेर हदको कारण 65 वर्ष पुग्यो भने चाहिँ मुक्त हुनैपर्छ, पदमुक्त हुनुपर्छ। नभए प्रधान न्यायाधीश पदमुक्त हुने अवस्था तिनवटा हो। एउटा 65 वर्ष उमेर हद नम्बर 1, नम्बर 2 महाअभियोग, नम्बर 3 त अब दैविक कानुन, अब भगवान्ले पृथ्वीमा इजाजत दिनु भएन भने
ए भनेपछि यति यति टर्म भन्ने, अरूहरूको चाहिँ 5 वर्ष टर्म 6 वर्ष टर्म भन्ने हुन्छ, त्यो टर्म होइन।
त्यस्तो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन। 6 वर्षपछि चाहिँ अवकाशमा जानै पर्यो, 6 वर्ष त हुन्छ, किनभने 6 वर्षको अवधि हुँदैन थियो भने उहाँ 65 वर्ष त पुग्नुहुन्न नि। 27 सालले अहिले कति वर्ष हुनुभयो भन्दा तपाईँको अहिले उहाँ 60 वर्ष पनि पुग्नु भएको छैन। 27 सालले उहाँ 55, 7 5 12, 56 वर्ष हुनुभयो। 56 6 6 6 12, 62 वर्षमै उहाँ अवकाश हुनुहुन्छ। उहाँ अहिलेसम्म यस्तो नजिरै थिएन। अब जस्तो उहाँको कारणले अहिले अनिवार्य अवकाशमा जाने भनेको अब तपाईँको कुमार रेग्मी जानुहुन्छ, त्यसपछि सपना मल्ल जानुहुन्छ, अनि अन्य नकुल सुवेदी जानुहोला।
फुयालजी हरि
कहाँ फुयाल जानु, फुयालको त उहाँ पछि पालो आउँछ, अब आउँछ।
अब उहाँ पछाडि पालो।
फुयाल त रोल क्रममा हो, उहाँको जाँदैन 92 मा पनि।
ए ल ठिकै छ।
त्यस्तो रहेछ।
तर अब हर्क साम्पाङ फेरि विरोध गरिरहेछन्, हेर्नुहोस् अब उहाँकै पार्टीको उपसभामुखले यो सिफारिसलाई भ्यालिड गर्नुभएको हो। अब उहाँकै पार्टीभन्दा उहाँको पार्टीबाट सांसद भएर होइन, समानुपातिक सांसद भएर जानुभएको, त्यस पछाडि उपसभामुख हुनुभयो। उहाँले बालेन शाहको सिफारिसलाई कुनै अब्जेक्सन गर्नु भएन, एज it is उहाँले त्यसमा सहमति जनाउनु भयो। अब अहिले हर्क साम्पाङ विरोध गरिरहनु भएको छ, अनि यो विरोधको कुनै तुक छ र?
अब यसलाई यसरी हेरौँ, सभामुख उपसभामुख अहिले उहाँको पार्टीको व्हिप मान्न बाध्य हुनुहुन्न। संविधान त उहाँले उपसभामुख पद जिम्मा लगाइसकेपछि उहाँ पार्टीबाट सस्पेन्डेड अवस्थामा हुनुहुन्छ, पार्टी सदस्य रहनु भएन। पार्टी सदस्य नरहनुको मतलब उहाँ प्रतिनिधि सभा सदस्य त हो, प्रतिनिधि सभा सदस्यको हैसियत मात्रै, हैसियतमा उहाँ उपसभामुख बनेको हो र पार्टी व्हिप लाग्दैन, पार्टीको कुरा सुनवाई हुँदैन। अब नयाँलाई साथ दिने नाममा उहाँ बालेनजीसँगै लतारिनु भयो भनेर पनि मान्छेले आरोप लगाएका छन्। भन्नेहरू त के भन्छन् भने
होइन, हर्क साम्पाङले भने मान्दै नमाने त होइन होला रुबी ठाकुरजीले होइन। अब हर्क साम्पाङले भित्रबाट चाहिँ सहमति जनाउने, बाहिरबाट मात्रै विरोध गरे जस्तो गरे भन्दैछन् कि।
सोसियल मिडियामा भन्नेहरूले अलिकति टाठाबाठाहरूले यो पनि भन्न खोजे कि बाहिर ओठे भक्ति ओठे हिसाबले प्रतिक्रिया दिनुभयो, भित्रबाट यसमा खासै यदि उहाँको स्ट्रङली अपोज हुन्थ्यो भने उपसभामुखलाई अहिले पनि उहाँको कासन चल्छ, उहाँको गोप्य निर्देशन चल्न सक्छ। त्यसकारण उपसभामुखले त्यहाँ नोट अफ डिसेन्ट लेख्ने, असहमति राख्ने अवस्था हुन्थ्यो। तर त्यो नराख्नुको मतलब चाहिँ कतै हर्क साम्पाङजी बाहिर बाहिर विरोध गर्छु भने जस्तो भित्र चाहिँ सहमति गरेर त आउनु भएन भन्छन्। तर I don't think so. मलाई जहाँसम्म लाग्छ उपसभामुखमाथि उहाँको कुनै जादु नचल्ने, उहाँको भनाइ नलाग्ने हुने हुनाले उपसभामुख स्वेच्छाले स्वविवेकले वा उताको प्रभावमा, बालेन शाहजीहरूको प्रभावमा बहकिएको हुनसक्छ। अब भन्ने
त्यहाँ भन्नेले त कतिसम्म भन्यो भने हर्क साम्पाङ उधारो नराख्ने मान्छे रहेछन्, हिसाब किताब बरोबर राख्ने मान्छे रहेछन्, उपसभामुख दिएको गुण चाहिँ यताबाट तिरे भन्दैछन्, अहिले संवैधानिक परिषदमा तिरे।
अब त्यो भन्नेलाई भन्न दिनुहोस् कि, तर अझ भन्नेले केसम्म भने त्योभन्दा ज्यादा अघि बढेर ए बाबा लु त्यस्तो स्ट्रङ असहमति छ भने समानुपातिक सांसद त पार्टीले चुनेको, समानुपातिक सांसदलाई कारवाही गरेर नयाँ सांसद ल्याउन सक्ने संवैधानिक कानुन छ।
निर्वाचन कानुन छ। त्यो कानुन अन्तर्गत अहिलेको उपसभामुखलाई उहाँले टोपल डाउन गरिदिनु हो भने, उहाँलाई हटाइदिनु हो र नयाँ सांसद तय गर्नु हो भने स्वतः उपसभामुखको पद रहँदैन, किनभने उहाँ पदमुक्त हुनुहुन्छ। त्यो हिम्मत गर्दा चाहिँ हामी पत्याउँछौँ बल्ल भन्नेहरू पनि भए। अब त्यसो नगर्नु होला, तर जे होस् उहाँको असहमति आयो।
तर लभ हेटको रिलेसनसिप बालेन शाह र हर्क साम्पाङको चाहिँ रहेछ होइन। बाहिर बाहिर चाहिँ हेट जस्तो देखिए पनि भित्रभित्र लभ चाहिँ यथावतै रहेछ है। अस्ति त्यो सङ्घीय संसदको पहिलो बैठकमा पछाडिबाट कोट्याएर बोलाउनेदेखि उपसभामुखको पद दिनेदेखि लिएर आज संवैधानिक परिषदमा चाहिँ यता फेरि हर्क साम्पाङबाट गुण तिर्नेसम्म हेर्दाखेरि लभ हेटको यो रिलेसन बडो रमाइलो भइरहेछ है। अब मान्छेहरूलाई चाहिँ फेरि कसरी गाली गर्नु, गाली गरिरहेछन् कि?
मलाई चाहिँ यो वान साइडेड ब्लाइन्ड लभ ट्रेजेडीमा बदलियो, ब्रेकअप भइसक्यो जस्तो लाग्छ यो राज सर। किनभने बालेन शाहले I love you भनेकै हुन्, अनकन्डिसनल प्रेम गर्छु भनेका थिए। हर्क साम्पाङले I love you to भनेका छैनन् भोकल्ली, तर काममा चाहिँ अब एकताका उपसभामुखको कुरामा अलिक उहाँहरूको बिचमा दूरी घटेको, संवाद भएको भन्ने कुरा आएको थियो। यो सुकुम्बासी प्रकरणले उहाँ स्ट्रङली प्रतिपक्षको रूपमा अगाडि आएको देखिन्छ। वरीयता मिचेर वास्तवमा चौथो नम्बरको कनिष्ठ न्यायाधीशलाई प्रधान न्यायाधीश नियुक्त गर्दाखेरि न्यायिक सिद्धान्तमा खलल हुन्छ र न्याय प्रणाली भताभुङ्ग हुनसक्छ भनेर उहाँले चिन्ता पनि व्यक्त गरिरहनु भएको छ। खैर, अब यो राजनीतिभित्रको भित्री राजनीतिक खेल, राजनीतिभित्रको कुटनीति, राजनीतिभित्रका दाउपेचहरू सबै मान्छेलाई थाहा हुँदैन, मसिनो छ। अब हेर्दै जाउँ, भोलि धेरै पाटो पक्षहरू आउला। तर न्याय क्षेत्रमा एउटा कुरो अहिले हलचल चाहिँ भयो र तपाईँले भने चाहिँ अब अहिले वरिष्ठता मिचेको हिसाबले जुन रिट गएको छ सर्वोच्च अदालतमा, त्यो उप सुनवाई हुन्छ कि हुँदैन, त्यो रिटलाई दरपिट गर्छ कि गर्दैन अथवा के हुन्छ त्यो त हेर्न बाँकी छ। संसदीय सुनवाई बाँकी नै छ, तर संसदीय सुनवाई कुनै समस्या होइन जस्तो लाग्छ, किनभने उहाँहरूको प्रचण्ड बहुमत छ।
होइन, संसदीय सुनवाई बिना नै कतिले आफ्नो कार्यकाल पचाएनन् भने होइन, 52 जनाले आफ्नो कार्यकालै पचाए।
तपाईँ पचाए
सुन्नु न, अब तपाईँ त विद्यार्थी राजनीतिबाट होइन राष्ट्रिय राजनीतिमा होमिनु भएको होइन, विद्यार्थी राजनीतिबाटै विद्यार्थी सङ्गठन हुँदै हिजो जनयुद्धदेखि आजसम्मको यात्रा तपाईँले तय गर्नुभएको।
हो।
अब अहिले विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय भएको छ, कर्मचारी सङ्गठन खारेज गर्ने निर्णय भएको छ। धेरैजनाले यो चाहिँ एकदमै राम्रो कदम हो होइन, विद्यालय भनेको पढ्ने ठाउँ हो, राजनीति गर्ने ठाउँ होइन, तालाबन्दी गर्ने ठाउँ होइन भनेका छन्। मलाई पनि एक हिसाबले यो विद्यार्थीहरूको सङ्गठन खारेज गरेको चाहिँ ठिक लागेको छ। तपाईँलाई चाहिँ के लाग्छ सर?
म यसो सहमत छैन। म किन सहमत छैन भने विद्यार्थी सङ्गठनमा हाम्रो पालाको तुलनामा अहिले अलिक विकृति आएकै हो। विद्यार्थी सङ्गठन भुत्ते भएकै हो, किया लागेकै हो, विद्यार्थी सङ्गठनका नेतालाई बोसो लागेकै हो। विद्यार्थी सङ्गठनको नाउँमा हुन त विद्यार्थीको
यहाँ विद्यार्थी सङ्गठनको नेता भनेको छ, अनि म यस्तो गएको 30-40 लाखको गाडी चढेर हिँड्छ होइन, सान अर्कै छ। केन्द्रीय नेताहरू बिचरा 10-15 लाखको गाडीमा हिँड्थे, आजभन्दा 10 वर्ष अगाडिको कुरा गर्दैछु म। विद्यार्थी सङ्गठनको नेताहरू चाहिँ 40-50 लाखको गाडीमा हिँड्थे।
होइन, त्यो विकृति छ मैले माने, तर विद्यार्थी सङ्गठन भनेको विद्यार्थी राजनीतिको नर्सरी हो। विद्यार्थी राजनीतिको नर्सरीमा फुलेका गुलाबहरू नै भोलिका राजनेता हुन्। त्यसकारण तपाईँलाई म भन्छु, अमेरिका, युरोप, भारत, अस्ट्रेलिया जहाँ पनि विद्यार्थी राजनीति हुन्छ, युनियन हुन्छ र ट्रेड युनियन पनि हुन्छ, कर्मचारी सङ्गठन पनि हुन्छ। तर यहाँ चाहिँ के भने पिलो आयो भन्दैमा अङ्ग काट्ने, प्रिभेन्सन is better than केयरको नीति अप्नाउनु पर्थ्यो। उपचार गर्नु चाहिँ रोकथामको उपाय गर्नु राम्रो हो, उपचार गर्नु अगाडि नै भन्ने कुरा ठिक हो। तर उहाँहरूको एउटा न्यारेटिभ्स के छ भने गुरुहरूबाट राजनीति सिकौँ भन्नुहुन्छ। त्यसो भए के विद्यार्थीलाई अब राजनीति पढाउने गुरुहरूले, फेरि त्यहाँ अर्को भद्दा कुरा होला। मलाई लाग्छ विद्यार्थी सङ्गठन वा ट्रेड युनियन अहिलेको समस्या होइन। मल्टिपार्टी डेमोक्रेटिक सिस्टम लोकतन्त्रलाई मूर्छित बनाउनको लागि, निर्दलीयतातिर देश लानको लागि गरिएको यो प्रपञ्च हो। ए बाबा, हिस्ट्री खोतल्दै जाने हो भने यही बालेन शाह पनि अखिल क्रान्तिकारीको कुनै सङ्गठनमा आबद्ध भएको कुरा, अहिलेको प्रधानमन्त्रीजी आबद्ध भएको कुरा मान्छे देख्ने जान्ने बुझ्नेहरूले हामीलाई सुनाउँछन्, इन्टरभ्यू नै दिएका छन् मान्छेले। भने विद्यार्थी सङ्गठन नहुँदा क्याम्पस प्रशासन र युनिभर्सिटी प्रशासनको दादागिरी, खास गरी भन्ने हो भने पेलान विद्यार्थीले भोग्नुपर्छ। महँगी विरुद्ध, भ्रष्टाचार विरुद्ध, राष्ट्रघात विरुद्ध, अनियमितता विरुद्ध, दमन विरुद्ध, राज्य आतङ्क विरुद्ध सबभन्दा चर्को बुलन्द आवाज उठाउने र परिवर्तनका संवाहक मानिएको विद्यार्थी सङ्गठनलाई खारेज गर्नु भनेको चाहिँ देशमा अराजनीतिक हिसाबले माहौल बनाउनु हो, यो बिल्कुल राम्रो भएन हो। यसमा विकृति छ, विसङ्गति छ, विकृति विसङ्गतिलाई चाहिँ नियमन र नियन्त्रण गर्नु पर्थ्यो। अब जहाँसम्म ट्रेड युनियन चाहिँ बिचौलिया बन्यो भन्ने उहाँहरूको आरोप छ, तर जब ट्रेड युनियन खारेज गर्नुहुन्छ, ठुला नोकरशाह प्रशासकहरू र मालिकहरू, फ्याक्ट्रीका मालिक, उद्योगपतिहरूको पेलानमा मजदुरहरू पर्ने वा साना कर्मचारी पर्ने टटकारो सम्भावना हुने हुनाले यसलाई पनि नियामक निकायले नियमन र नियन्त्रण गर्नु पर्थ्यो होला। यसको विषयमा एउटा खालको कानुन बनाएर जानु पर्थ्यो होला। तर खारेजै गर्ने कुरालाई चाहिँ आइएलओ, इन्टरनेसनल लेबर अर्गनाइजेसनले पनि कन्डेम गरेको छ र यो राम्रो सङ्केत होइन। र यो सरकारले किन गरिरहेको छ भन्ने कुरो पनि हामी बुझ्न सक्छौँ। सरकारले सम्भावित आन्दोलनका सबै विङ्सहरूलाई ध्वस्त बनाएको हो। यो सबै जुन जुन आन्दोलन जहाँ जहाँबाट हुनसक्छ, मजदुरबाट हुनसक्छ, कर्मचारीबाट हुनसक्छ, विद्यार्थीबाट हुनसक्छ। भोलि हेर्नुहोस्, यसै गरी भातृ सङ्गठनहरू सारा प्रतिबन्ध लाग्न सक्छ। अघोषित पञ्चायत ल्याउन, अब पञ्चायत त एक हिसाबले कल्याणकारी राज्यमा आधारित व्यवस्था पनि थियो, राजाको शासनमा राम्रै पनि थियो, तर त्योभन्दा पनि घटिया किसिमले अभ्यास गर्न खोजिएको गम्भीर आशंका हामीलाई छ।
हस्, thank you very much Puneji.
र धेरै धेरै धन्यवाद। र अन्तिममा मलाई यही भन्नु छ कि अहिले हामीले वास्तवमा भन्ने हो भने पिसाबको न्यानोमा बढी रमाइरहेको अवस्था छ यो राज सर। जस्तो सरकारले अब नहुने मामा भन्दा कुन्नी के जाति मामा भने जस्तो लिपुलेखको सन्दर्भमा एउटा डिप्लोमेटिक नोट पठाएर अब अल्गोरिजममा रमाएकाहरूलाई चाहिँ बडो हाई हाई गरेर लुतो कनाउने अवसर दिएको छ। वास्तवमा यो चाहिँ प्रथम पाइला सामान्य कदम हो। यदि हामी जस्तो मान्छे शासन सत्तामा हुन्थ्यौँ भने यसमा त तपाईँको सरकारले गम्भीर कदम लिन सक्थ्यो। पहिलो कुरो त कालापानी लिपुलेख लिम्पियाधुरा जो चुच्चे नक्सामा समेटिएको छ त्यो क्षेत्रमा भारतलाई सोधिरहनु पर्दैन, चाइनालाई सोधिरहनु पर्दैन। त्यहाँ हामीले हाम्रो आर्मी पठाउन सक्छौँ, प्रहरी पठाउन सक्छौँ, हाम्रो प्रशासनिक इकाइ स्थापना गर्न सक्छौँ, हाम्रो हस्पिटल बनाउन सक्छौँ, हाम्रो विद्यालय बनाउन सक्छौँ, सारा राज्यका संयन्त्र अङ्ग प्रत्यङ्ग स्थापित गर्न सक्छौँ। किनभने 2015 सालमा भैरव रिसालज्यू त्यतिखेर अहिले बितेर जानुभयो, वरिष्ठतम पत्रकार, गणकको रूपमा गएर त्यहाँ जनसङ्ख्या गणना गरेको इतिहासले साबित गरेको छ, तथ्य नै छ, उहाँले नै भन्नुभएको छ। त्यो हाम्रै भूभाग हो, यसमा भारतलाई सोधिरहनु पर्दैन। दोस्रो, कैलाश मानसरोवरसम्म जाने ट्रान्जिट पोइन्ट त्यो रुट खोल्नको लागि भारतले एकतर्फी घोषणा गरेर त्यहाँ बुट र बन्दुक बजार्ने गरी सेना परिचालन गरिसकेको सुन्नमा आएको छ। सरकारले डिप्लोमेटिक नोट जारी गर्ने मात्रै होइन, एम्बेसडर एट लार्ज नियुक्त गरेर एम्बेसडरहरूको एउटा टोली बनाएर भारतमा, भारतको राजधानी बेजिङ, के अरे दिल्ली र चाइनाको राजधानी बेजिङमा किन पठाउन सकेन संवाद गर्न? अर्को कुरो परि आउँछ भने भारतीय विदेश मन्त्रालयमा राजदूत मार्फत मेमो बुझाएर र भारतीय राजदूतको स्पष्टीकरण चित्त नबुझ्नु भएमा, चित्त नबुझेमा पर्सना नन ग्राटा लगाएर निकाल्न सकिन्छ, जसरी भेनेजुएलाका तत्कालीन राष्ट्रपति ह्युगो चावेजले अमेरिकी राजदूतलाई निकाल्नु भएको थियो। तर सरकारले चाहिँ झारा टार्ने हिसाबले यी सब काम गर्यो। जस्तो युएनको जनरल एसेम्ब्लीमा स्पेसल रेजोल्युसन पास गर्न सक्छ, हाम्रो तथ्य र प्रमाणको आधारमा त्यो तथ्य प्रमाण भिडाएर हामीले त्यसलाई सेक्योर गर्न सक्छौँ त्यो क्षेत्रलाई। त्यतातिर सरकारको ध्यान नगएर झारा टार्ने कर्मकाण्डीय काम गर्यो। खैर, अब पहिलो पाइलो चालेको छ, अब हेर्दै जाउँ के हुन्छ। Let's see.
Harka साम्पाङले कस्तो राम्रो कुरा लेखेछ क्या।
के भन्नुभएको छ?
पहिला त उहाँले के लेख्नुभयो भने उपसभामुख हाम्रो पार्टीबाट बेसक जानुभएको हो, तर उहाँ हाम्रो पार्टीको सदस्य रहनु भएन। अब उहाँको निर्णयमा हाम्रो पार्टीको कुनै निर्देशन र व्हिप रहँदैन, त्यसैले मैले खेद प्रकट गरिसकेँ, she is not part of us भन्नुभएको छ होइन। वास्तवमा हुनुपर्ने त यो हो होइन, तर अब हामी कहाँ त यहाँ के भने पार्टीबाट राजीनामा दिएर गए पनि पार्टीकै ऊ बढी फलो गरिन्छ। अर्को एउटा इन्ट्रेस्टिङ कुरा उहाँले लेख्नु भएको छ, यो चाहिँ एकदमै नोटेबल कुरा छ कि दृष्टिविहीनहरूको लगत सङ्कलन गरी आर्थिक अवस्था नाजुक भएकाहरूलाई भात खाने पैसा दिनु, भातको लागि बाटोमा गीत गाउन नपरोस्।
एकदमै राम्रो कुरा।
कसैले कुनै कुनै व्यक्तिले आजसम्म यो लेखा मैले कुनै निर्वाचित सांसदले लेखा चाहिँ देखाएको छैन, धेरैलाई देखाएको छु कि।
होइन होइन नि, तपाईँ यो यस्तो समस्या छ, मेरो मनैको कुरा आयो, एकदमै राम्रो कुरा। जो दृष्टिविहीन हुनुहुन्छ वास्तवमा उहाँहरू भोक भोकै रहेको अवस्था छ, स्टिक लिएर बाटो काट्दै गरेको, एक ठाउँमा बसेर लाउड स्पिकर बजाएर करुण क्रन्दन गरेर अब त्यो गीत गाएर होइन, एक बारको जुनीमा मरेर लानु के छ र, भन्ने गीत सुनाएर उहाँहरू गाएर बिचरा जीवन निर्वाह गर्नुभएको छ। उहाँहरूको लगत सङ्कलन गरेर उहाँहरूलाई रेस्क्यु गरेर उहाँहरूलाई उद्धार गरेर उहाँहरूलाई जिन्दगीभरको लागि बन्दोबस्त गर्नु जरुरी छ, खाना नाना छानाको बन्दोबस्त गर्नु जरुरी छ। अब सुकुम्बासी खेद्नेले के गर्ला? तर त्यो अघिको कुरामा चाहिँ एउटा काम हुनसक्छ है हर्क साम्पाङज्यूको, संवैधानिक सङ्कट आउन सक्ने वा नयाँ तरिकाको कोर्स बन्न सक्ने कहाँ देखिन्छ भने यदि उहाँले उपसभामुखलाई समानुपातिक सांसदमा नरहेको घोषणा गरिदिनु हो भने अनि निर्वाचन आयोगमा चाहिँ रुबी कुमारी ठाकुर श्रम संस्कृति पार्टीको
होइन, त्यो चाहिँ यस्तो भयो नि त, आफ्नो निर्णय आफूले चाहेको निर्णय गराउनको लागि मात्रै उपसभामुख पठाएको जस्तो हुने भयो नि त। तर यो एउटा राम्रो नजिर पनि त हो नि त।
त्यो म्यासेज जाला। तर एउटा काम होइन, एउटा काम त त्यो त्यस्तो कदम उठाउनु पनि उहाँले सक्नुहुन्छ नि त। उपसभामुखलाई सांसदबाट हटाउनु पनि सक्नुहुन्छ, नयाँ सांसद तय गर्न पनि त सक्नुहुन्छ, त्यसको लागि पनि त उहाँ अधिकार सम्पन्न हुनुहुन्छ। यतातिर पनि त हामीले ध्यान दिनु पर्ला। एनिवे, धेरै धेरै धन्यवाद।
Thank you.